भनेको 2-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु म। यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ नि मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउनु दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो कि यता आएर मैला, उता आएर फोहोर, यता भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदत अपरिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनु पर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन। हामी सबै मिलेर सरसफाइ गर्ने हो, यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ। बस्नु पर्दैन, अलिकति पछाडि सर्दिनु तपाईँहरू, उता अलिकति पछाडि, अलि उता। ए के अरे सत्य भाइ, सी बनाउनु, अलिकति पर, अलिकति पर जा, अलिकति पर जा, अलिकति पर जा, अलिकति पर जा।